अबको पालो खास खास खबर। सरकारले सार्वजनिक यातायातको भाडादर वृद्धि गरेको छ। आजबाट नै लागू हुने गरेर भाडादर समायोजन गरेको हो। यात्रुवाहक सवारीमा 3.30% भाडा वृद्धि भएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 0.81% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 0.05%ले भाडादर वृद्धि भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट भाडादर वृद्धि भएको हो। काठमाडौँबाट भद्रपुर उडान भरेको बुद्ध एयरको जहाजको दायाँ इन्जिनमा प्राविधिक समस्या आएपछि त्यसलाई पुनः काठमाडौँतर्फ डाइभर्ट गरिएको छ। डाइभर्ट गरिएको जहाज त्रिभुवन विमानस्थलमा सुरक्षित अवतरण गराइएको बुद्ध एयरले जनाएको छ। ग्रेटर नेपाल अभियान चलाइरहेका फणिन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबार दक्षिणी गेटमा धरना बस्ने क्रममा आज उनलाई प्रहरीले निषेधित क्षेत्र तोड्न लागेको भन्दै नियन्त्रणमा लिएको हो।